हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब कर्मी साथीहरू पनि यही भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ।
राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरमा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि छानबिन गर त भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यो गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। मैले लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमतो छ कि छैन, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरू देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ, त्यो उसको कटघरामा उभाएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन।
नाइके, भाइ नाइके, चौकीदार, यो सबैजनालाई थाहा भएकै विषय हो। यसको विषय भनेको चाहिँ यो यसपालि हामीले चाहिँ रोकिदिएको छौँ। यो चौकीदारको नियुक्तिमा हामीले ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने। जेल जाँदाखेरि मान्छेले कमाएर आउने भयो क्या, समस्या चाहिँ यो भइदियो, बुझ्नुभयो नि होइन। अनि यसलाई चाहिँ हामीले मान्छेलाई त बारम्बार जेल जानु मन लाग्यो। तपाईँले जति हामीले समितिमा बैठक गरेर पनि यो तरिकाले हामीले जति जे गरे नि त्यो कतिखेर के क्राइम गरौँ र भित्र गएर पैसा कमाउँ जस्तो गरेर एउटा माइन्डसेट हुन थाल्यो क्या मान्छेले। भित्र गएर कमाउँछ भन्दा बाहिरभन्दा भित्र कमाउँछ त मान्छे भित्र जाने भयो, परिवार पाल्न त होइन। त्यही भएर यो चौकीदारको नियुक्तिमा पनि ट्रान्सपेरेन्सी आओस् भनेर हामीले त्यहाँ हाम्रो महानिर्देशकज्यू डिजी साहबलाई हामीले त्यही अनुसार निर्देशन पनि दिएको छौँ। र चौकीदारको नियुक्ति अहिले रोकिदिनु, त्यसमा केही नभए पनि ट्रान्सपेरेन्ट हिसाबले 3 जना त्यहाँको चौकीदारमा उपयुक्त व्यक्तिहरूलाई चाहिँ कारागारको लागि चाहिँ उहाँहरूले आफ्नो तपाईँको सिभीदेखि लिएर सबै दिनुहुन्छ, उहाँहरूले त्यो अनुसार अप्लाई पनि गर्नुहुन्छ र त्यसमध्येमा चाहिँ बेस्ट वान हामीले छान्छौँ भन्ने हिसाबले ट्रान्सपेरेन्ट हिसाबले चाहिँ हामीले गर्ने भनेर हामीले अहिले चाहिँ एकछिनको लागि चाहिँ हामीले रोकिदिएको छौँ त्यसलाई। सो हामी सकेसम्म हामीले आफूले गर्नुपर्ने काम कर्तव्य त हामीले गरिहाल्छौँ, ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने, किन त्यही नै हो हाम्रो जनताको म्यान्डेट। अनि जनता आफ्नो जेनजीले दिएको म्यान्डेट पनि त्यही नै हो, किन उहाँहरू नै हो यो देशको भविष्य भनेको चाहिँ होइन। हामीभन्दा अझै पछिल्लो पुस्ता हो, तर उहाँहरूले पाउने देश कस्तो दिने भनेको त तपाईँ हाम्रो हातमा नै छ। अब यो विषय भयो होइन। अब एक दुईवटा मैले यहाँ पनि हजुरलाई समितिमा पनि दुई तिनवटा कुराहरू भन्न चाहेँ। आर्थिक रूपमा कमजोर रहेको कैदीबन्दीलाई वैतनिक वकिल मार्फत निःशुल्क कानुनी सहायता पनि हामीले दिइरहेका छौँ अहिले, होइन। अनि कैदकट्टा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कैदकट्टा नियमावली 2046 के अरे 26 होइन, यो 76 संशोधन गर्नलाई हामीले मन्त्री परिषदमा पनि पेश गरिसकेको अवस्था छ अहिले है। अब मैले भनिहालेँ हजुरलाई त्यसको भौतिक संरचनाको विषयहरू कारागारको अब हामीलाई सबै ठाउँमा थाहा छँदैछ, त्यो जीर्ण अवस्थामा छ धेरै जस्तो ठाउँहरू। त्यसलाई चाहिँ अब हामीलाई पैसा नभए केही पनि गर्नु मिल्दैन। बल्ल हाम्रो अब साउन 1 गतेदेखि हामीले केही त्यसको लागि पनि बजेट विनियोजन पनि गरेको अवस्था छ, होइन। सुन्ने र थुन्नेको डायलग पनि हान्नु आएको थियो। This is not right, this is not good. मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। कसैलाई उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ समिति।
हिजो मात्रै खकेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई छानबिन हुनुपर्छ, यसरी चाहिँ यहाँ ड्रेसमा आएर यसरी छानबिन हुँदैन, छानबिन हुनुपर्छ भन्ने खालको त्यस समितिमा बोलिसकेपछि आज भने गृहमन्त्री सुदन गुरुङले चाहिँ यो भएन, यसरी आरोप लाउनु हुँदैन, अनि जबसम्म पुष्टि हुँदैन यसरी आरोप लाउन पाइँदैन, यो चाहिँ ठिक भएन भन्ने खालको कुरा गरिसकेपछि अलिकति यहाँ समितिभित्र भने गडबडी अथवा खलबली भएको चाहिँ देखिन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, गृहमन्त्री सुदन गुरुङले भनेको कुरा सही हो या खकेन्द्र सुनारले भनेको कुरा सही हो? तपाईँहरूलाई